मान्छे भएर बसिसकेपछि चित्त सबैको बुझाउनै पर्ने है। मनमा जति पीडा भए पनि अरूको अगाडि हाँसेरै बसिदिनु पर्ने। यदि त्यसो गरिएन भने फेरि आफैलाई हानि गर्छ हैन। मनमा अथाह पीडा भए पनि हाँस्न चाहिँ मुस्कुराउन, हाँस्न भन्दा पनि मुस्कुराउन चाहिँ छोड्नुहुन्न। घर परिवार लगायत आफ्नो आफन्त लगायत आफ्नो घर परिवार सबैको अगाडि के छ भन्दाखेरि सन्चै छ, ठिकै छ भनेर उत्तर दिनै पर्ने स्थिति छ। यता साथीभाइको अगाडि पनि कहिले पनि रोएको मनलाई, पीडाले थिचिएको मनलाई झन कमजोर बनाएर निराश भएर बस्न नहुने स्थिति छ। कम्पनीमा काम गर्दाखेरि, अरूको अन्डरमा काम गर्दाखेरि यो गर त्यो गर, यहाँ जाऊ उहाँ त्यहाँ ऊ त्यहाँ जाऊ भन्दाखेरि झर्किन नहुने स्थिति छ। झर्को कतिखेर लाग्छ मान्छेलाई? जब मनमा अशान्ति फैलिन्छ, जब मनमा बेचैन हुन्छ, जब एउटा मानसिक तनावमा जिइरहेको हुन्छ, त्यति बेला झर्को लाग्नु स्वाभाविकै हो। त्यसैले मानव जातिको यो इतिहासमा मानव भएर जन्म लिइसकेपछि मानव भएर बाँच्नु पर्ने स्थिति छ। हो, कहिलेकाहीँ होला गल्ती, कहिलेकाहीँ होला सानोतिनो ईर्ष्या, डाहा, लोभ, पाप होला। यी सबैलाई एउटा मनको कुनामा ठाउँ दिएर यसलाई शान्ति गरेर अगाडि बढ्नुपर्ने स्थिति छ। गाइज, यस्तै छ जिन्दगी। पीडा बोध भएर पनि बोध नभएको जस्तो गरेर देखाउनै पर्ने स्थिति छ। यो पीडामा, यो पीडालाई, यो मनको बेचैन हजारौँ समस्याहरूलाई शब्दमा वर्णन गरेर सकिँदैन गाइज, सकिँदैन। त्यसैले म सबैलाई के भन्न चाहन्छु भने, मलाई जस्तै पीडा अरूलाई नहोस्, मलाई जस्तै बेचैन अरूलाई नहोस्। यदि भइहाल्यो भने पनि मनको कुना कुनामा कुन चिजलाई राख्ने, कुन चिजलाई कहाँ राख्ने, कुन चिजलाई कुन ठाउँमा राख्ने भन्ने कुरा चाहिँ ख्याल गरेर अगाडि बढ्नुहोला। शुभकामना छ यहाँहरू सबैलाई। Thank you for this video. यहाँहरूले हेरिदिनु भयो।